दर्शकवृन्द, नेपाली क्रिकेट टोली अहिले विश्व क्रिकेटको ध्यान फेरि एकपटक आफूतिर तान्न सफल भएको छ, किनकि नेपाली क्रिकेट टोली टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा धुवाधार प्रदर्शन गर्दै सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकपमा छनौट भएको छ। टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रका 9 टोलीको सहभागिता छ। तर नेपाली टोली यी सबै टोलीभन्दा अब्बल रहँदै टी20 विश्वकपमा छनौट भएको हो। यो विश्वकप छनौटमा नेपालले आफूभन्दा कमजोर टोलीलाई मात्रै पराजित गरेन, आफ्नै बराबरी हैसियत भएका ओमान र युएईलाई पनि धुलो चटाएको छ। यसरी एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रको एसोसिएट क्रिकेटमा डोमिनेटेड प्रदर्शन गर्दै टी20 विश्वकपमा छनौट भएपछि अहिले नेपाली क्रिकेट टोलीको चौतर्फी प्रशंसा भइरहेको छ। नेपाली क्रिकेट टोलीका एक एक सदस्यहरूलाई नेपाली क्रिकेट समर्थकहरूले नायकको दर्जा दिइरहेका छन्। हुन पनि नेपाललाई टी20 विश्वकपमा छनौट गराउन हरेक नेपाली खेलाडीहरूले नायकत्व प्रदर्शन गरे। हरेक नेपाली खेलाडीहरूले मैदानमा आफ्नो तर्फबाट 100% इफोर्ट दिए, जसका कारण नेपाली टोली अपराजित रहँदै टी20 विश्वकपमा छनौट भयो। 2 वर्षको अन्तरालमा लगातार टी20 विश्वकपमा छनौट भएपछि अहिले नेपाल क्रिकेट संघ क्यान अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काको पनि प्रशंसा भइरहेको छ। नेपाललाई यो महत्त्वपूर्ण उपलब्धि दिलाउने मुख्य प्रशिक्षक स्टुअर्ट लको पनि अहिले चौतर्फी प्रशंसा भइरहेको छ। ल नेपाली टोलीको मुख्य प्रशिक्षक भएर आइसकेपछि नेपालले लगातार जित निकालिरहेको छ। लले प्रशिक्षण सम्हाले लगत्तै नेपालले वानडे र टी20 दुवै फर्म्याटमा शानदार प्रदर्शन गर्दै आएको छ। प्रशिक्षण सम्हाले लगत्तै प्रशिक्षक लले नेपाली क्रिकेट टोलीलाई विश्वकै उत्कृष्ट फिल्डिङ टिम बनाउने बताएका थिए। उनको कन्फिडेन्सलाई सलाम गर्दै नेपाली टोलीले यो विश्वकप छनौटमा उत्कृष्ट फिल्डिङ गर्दै विश्व क्रिकेटमा आफू पनि फिल्डिङमा कम नभएको प्रमाणित गरेको छ। यो विश्वकप छनौटमा नेपालको सबैभन्दा ठूलो हतियार नै फिल्डिङ रह्यो। यदि नेपालले फिल्डिङमा कमजोरी गरेको भए अहिले नतिजा अरू नै केही हुन सक्थ्यो। नेपाली टोलीको ब्याटिङ र बलिङले मोमेन्टम गुमाएका बेला फिल्डिङले नै जितको सूत्र भेट्टाएको थियो। यसको पहिलो श्रेय प्रशिक्षक ललाई नै जान्छ। प्रशिक्षक ल आएपछि नेपाली टोलीको आत्मविश्वास वात्तै बढेको छ। खेलाडीहरूको माइन्डसेट बलियो बनेको छ। त्योभन्दा पनि बढी नेपाली टोली एकढिक्का भएर खेलिरहेको छ। स्टुअर्ट नेपाली टोलीलाई टी20 विश्वकपमा छनौट गराउने तेस्रो प्रशिक्षक हुन्। यसअघि सन् 2023मा मोन्टी देसाईले पनि प्रशिक्षकको रूपमा नेपाली टोलीलाई टी20 विश्वकपमा छनौट गराएका थिए। त्यसअघि सन् 2013मा पुबुदु दासानायकेले पनि नेपाली टोलीलाई टी20 विश्वकपमा छनौट गराएका थिए। सन् 2013 को टी20 विश्वकप छनौट ग्लोबल क्वालिफायर थियो। त्यहाँ विश्वका उत्कृष्ट एसोसिएट राष्ट्रहरूले प्रतिस्पर्धा गरेका थिए। सन् 2023मा भने एसियाका उत्कृष्ट एसोसिएट राष्ट्रहरूले छनौट प्रतियोगितामा भाग लिएका थिए। अहिले आएर भने एसिया र इस्ट एसिया पेसिफिक क्षेत्रका उत्कृष्ट टोलीहरूले भाग लिए र नेपाल उत्कृष्ट हुँदै टी20 विश्वकपमा छनौट हुन सफल भयो। स्टुअर्ट लसँगै अहिले नेपाली टोलीका कप्तान रोहित पौडेलको पनि चर्चा भइरहेको छ। उनी नेपाली टोलीलाई दुईपटक टी20 विश्वकपमा छनौट गराउने कप्तान हुन्। सन् 2023 को छनौटमा नेपाली टोलीलाई टी20 विश्वकपमा छनौट गराउने कप्तानको रूपमा पनि रोहित नै थिए। यसपटक पनि नेपाललाई टी20 विश्वकपमा छनौट गराउने कप्तान पनि उनै हुन्। रोहित सङ्घर्षले खारिएका कप्तान हुन्। अप्ठ्यारो समयमा नेपाली टोलीको कप्तानी गरेका रोहितले आफ्नो क्रिकेट करियरमा ठूलो उपलब्धि हासिल गरेका छन्। उनको कप्तानीमा एसिया कपमा नेपालले पहिलो पटक भारत र पाकिस्तानसँग खेलिसकेको छ। उनकै कप्तानीमा नेपालले लगातार दुई पटक टी20 विश्वकप खेल्न लागेको हो। साँच्चै भन्नुपर्दा रोहित अहिले 3 करोड नेपालीको माझमा हिरो बनेका छन्। उनले 3 करोड नेपालीको मन, मुटु र धड्कन सबै जितेका छन्। यो प्रतियोगितामा रोहितले कप्तानीमा केही ल्याकहरू अवश्य गरेका छन्, तर उपलब्धिको हिसाबले उनले मन छुने, मुटु छुने र धड्कन छुने प्रदर्शन गरेका छन्। रोहितसँग अहिले उत्कृष्ट टिम छ। रोहितको कप्तानीमा खेलिरहेका हरेक खेलाडीहरूले नेपालको जितका लागि अन्तिम समयसम्म आत्मसमर्पण नगरेर उच्च मनोबलका साथ खेलिरहेका छन्, जसको फलस्वरूप नेपाली टिम सफल देखिएको छ र कप्तान रोहित पनि निकै सफल देखिएका छन्।
नेपाली टोली टी20 विश्वकपमा छनौट हुँदै गर्दा अहिले नेपाली समर्थकहरूको पनि प्रशंसा भइरहेको छ। विश्वभरिबाट लाखौं नेपाली क्रिकेट समर्थकहरूले नेपाली टिमको जितको कामना गरिरहँदा मैदानमै पुगेर नेपाली टोलीको हौसला बढाउने नेपाली समर्थकहरूको संख्या उल्लेख्य थियो। बुधबार नेपाल र ओमानको खेल हुँदा ओमानका समर्थकहरूको नामो निशाना थिएन, तर नेपाली समर्थकहरू भने उल्लेख्य सहभागितामा मैदानमा पुगेका थिए। घरमै खेल भइरहेको भए पनि ओमानका दर्शकहरू आफ्नो टिमलाई हौसला दिन मैदानसम्म पुगेनन्, तर नेपाली समर्थकहरू भने हात हातमा नेपाली झण्डा बोकेर नेपाली गीत गाउँदै मैदानमै ओहिरिए। नेपाली क्रिकेट समर्थकहरू नेपालको खेल हेर्न विश्वको कुना कुनामा पुगिरहेका छन्। अभ्यास म्याचमा पनि नेपाली टोलीको खेल हेर्न नेपाली दर्शकहरू मैदानमै पुग्ने गर्दछन्। यो टी20 विश्वकप छनौटमा हरेक पल हरेक क्षण नेपाली समर्थकहरूले नेपाली टिमलाई हौसला दिइरहे। नेपालले यो विश्वकप छनौटको अन्तिम खेलमा अब सामोआ विरुद्ध खेल्दैछ। त्यो खेलमा पनि दर्शकहरू ओहिरिने पक्का छ। नेपाली क्रिकेट टोली र नेपाली समर्थकहरूको यो प्रेमलाई लिएर अहिले क्रिकेट जगत नै आश्चर्यचकित परेको छ। नेपाली क्रिकेट टोली टी20 विश्वकपमा छनौट भएपछि अब नेपाली समर्थकहरू कहिले टी20 विश्वकप आउला भनेर प्रतीक्षामा बसेका छन्। नेपाली समर्थकहरू चाहन्छन् नेपाली टोलीले टी20 विश्वकपमा भारत विरुद्ध खेलोस्, किनकि अहिले भारत विश्व क्रिकेटकै सबैभन्दा ठूलो र बलियो हस्ती हो। क्रिकेटको यो बलियो हस्तीलाई कडा टक्कर दिएर क्रिकेट जगतमा पुनः आफूलाई अब्बल तुल्याउने सुवर्ण अवसर नेपाली टोलीसँग छ। त्यसका लागि भारत र श्रीलङ्कामा आयोजना हुने यो टी20 विश्वकपमा नेपाल र भारत एउटै समूहमा पर्न आवश्यक छ। टी20 विश्वकपमा भारतको टोलीले अहिले उत्कृष्ट खेल खेलिरहेको छ, उत्कृष्ट प्रदर्शन गरिरहेको छ। हालै एसिया कप जितेको भारतको टोलीमा अभिषेक शर्मादेखि शुभमन गिल लगायतका स्टार खेलाडीहरू छन्। हार्दिक पाण्डेको उपस्थितिले पनि भारतको टोलीको क्रेज निकै नै बढेको छ। यता नेपाली टोलीको क्रेज पनि कम छैन। भलै नेपाली क्रिकेट टोलीका समर्थकहरू 3 करोड मात्र छन्, तर नेपाली क्रिकेट समर्थकहरूले निश्चल र चोखो माया नेपाली क्रिकेट टिमलाई गरिरहेका छन्। फलस्वरूप अब आउँदो टी20 विश्वकपमा भारत र नेपाली टोली एउटै समूहमा परेको खण्डमा नेपाली क्रिकेट टोलीका समर्थकहरूको पनि उल्लेख्य सहभागिता रहने पक्का छ। भारत र नेपाली क्रिकेट टोलीका समर्थकहरूको बीचमा को भन्दा कसको समर्थन बढी भन्ने प्रतिस्पर्धा हुने कुरामा कुनै दुई मत देखिँदैन। खैर जे होस्, यसपटक नेपाली क्रिकेट टोली टी20 विश्वकपमा छनौट भएको छ। नेपाली क्रिकेट टोलीले टी20 विश्वकपमा छनौट भएर नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिएको छ। नेपाली क्रिकेट समर्थकहरूलाई खुसीले नचाएको छ। नेपाली क्रिकेट समर्थकहरूलाई टी20 विश्वकपलाई लिएर निकै नै उत्साहित बनाएको छ। नेपाली क्रिकेट समर्थकहरू पनि नेपाली टिमलाई समर्थन र साथ दिन पछाडि पर्ने छैनन्, नेपाली टोलीलाई हौसला दिन पछाडि पर्ने छैनन्। टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिताबाट ओमान पनि टी20 विश्वकपमा छनौट भएको छ। तर ओमान टी20 विश्वकपमा छनौट हुँदै गर्दा जति चर्चा भएको छ त्योभन्दा बढी, त्योभन्दा दोब्बर तेब्बर चर्चा नेपाली टोलीको भएको छ। नेपाली टोली टी20 विश्वकपमा छनौट हुँदै गर्दा इन्डियन प्रिमियर लिग IPL का फ्रेन्चाइज टोलीहरूले पनि बधाई र शुभकामना दिएका छन्, तर ओमानलाई बधाई र शुभकामना दिएका छैनन्। यसलाई भनिन्छ नेपाली क्रिकेटको पावर। नेपाली क्रिकेट टोलीलाई टी20 विश्वकपमा छनौट भएकोमा महेन्द्र सिंह धोनीको टोली चेन्नई सुपर किङले बधाई दिएको छ। त्यसैगरी राजस्थान रोयल्सले पनि नेपाली क्रिकेट टोलीलाई बधाई र शुभकामना दिएको छ। अहिले नेपाली क्रिकेट टोलीको चौतर्फी प्रशंसा भइरहेको छ। स्वदेशमा त हरेक नेपाली खेलाडीहरूले नेपाली क्रिकेट टोलीलाई बधाई दिइरहेका छन्। राजनीतिज्ञ, कलाकार, त्यसैगरी खेलाडीहरू पनि नेपाली टोलीको जितमा उत्सव मनाइरहेका छन्। नेपाली क्रिकेट टोली टी20 विश्वकपमा छनौट हुँदा उत्सव मनाइरहेका छन्। खुसीको कुनै सीमा नै छैन नेपाली क्रिकेट समर्थकहरूमा। यो नेपाली क्रिकेटको लामो समयदेखि मेहनत हो, नेपाली क्रिकेट टोलीको लामो समयदेखिको परिश्रम हो र नेपाली क्रिकेट समर्थकहरूको लामो समयदेखिको साथ र हौसला हो। नेपाली क्रिकेट टोली टी20 विश्वकपमा छनौट भएपछि नेपाली क्रिकेटको भविष्य थप सुन्दर देखिएको छ। नेपालले सन् 2014मा पहिलोपटक टी20 विश्वकप खेलेको थियो। त्यति बेला अहिले जस्तो सोसल मिडियाको पावर थिएन। नेपाली समर्थकहरूले एकअर्कासँग खुसी साटासाट गरेर त्यति बेला नेपाली टोली टी20 विश्वकपमा छनौट भएकोमा उत्सव मनाएका थिए। त्यसपछि नेपाली टोलीलाई टी20 विश्वकप खेल्न 10 वर्ष लाग्यो। सन् 2023मा भएको टी20 विश्वकपको एसिया छनौटमा नेपाली टोली फाइनलमा प्रवेश गर्दै टी20 विश्वकपमा छनौट भयो। अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको टी20 विश्वकपमा नेपाली टोलीले राम्रो खेल्यो। दक्षिण अफ्रिका विरुद्ध 1 रनको मात्र झिनो अन्तरको हार बेहोर्यो। अब नेपाली टोली सन् 2026 को टी20 विश्वकपका लागि पनि छनौट भएको छ। नेपाली क्रिकेट टोली यो टी20 विश्वकपलाई विशेष र उपलब्धिमूलक बनाउने प्रयासमा रहेको छ।